अन्तर्जातीय विवाह गर्नेलाई राज्यले लखेटी लखेटी दण्ड गर्ने, छुटाउने गरेको पाइन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सम्माननीय सभामुख महोदय, सर्लाहीको बरहथुवा नगरपालिका 4 का सत्येन्द्र कुमार राम चमार र त्यो सोही नगरपालिका 5 की नेहा रौनियारलाई अन्तर्जातीय विवाह गरेकै कारण राज्यबाट गरिएको ज्यादतीप्रति घोर
भर्त्सना गर्न चाहन्छु र उनीलाई न्यायको माग गर्न चाहन्छु। सभामुख मार्फत सम्बन्धित पक्षसँग म माग गर्दै यस घटनाले जातीय विभेद मात्र होइन, यसलाई संलग्नलाई संरक्षण गरेर सरकारले पीडितलाई अन्याय समेत गरेको छ। सभामुख महोदय, विवाह दर्ता समेत गरिसकेका उनीहरूको सम्बन्ध तोड्न राज्य शक्तिको दुरुपयोग गरेर जबरजस्ती छुट्याउन खोज्नु उनीहरूको मानवाधिकार हनन मात्र होइन, नेपालको कुल जनसङ्ख्याको 14% दलितहरूमाथि घोर अपमान पनि हो। अन्तर्जातीय विवाहलाई राज्यले प्रोत्साहन गरेर संरक्षण गरेर जिम्मा लिनु पर्थ्यो, तर ठुला बडाकै संरक्षण र भूमिकामा ती नवविवाहित जोडीहरू पछि राज्य शक्ति नै लागि पर्नु योभन्दा ठुलो अन्याय के हुन सक्छ? सभामुख महोदय, यो घटनामा प्रहरीको मात्र होइन, अदालतको पनि लापरवाही देखिन्छ। अदालतमै विवाह दर्ता भइसकेको अवस्थामा प्रहरी बालविवाहको जाहेरी दर्ता गरेर अदालतमा समेत मुद्दा दायर भएको छ। अदालतले विवाह दर्ता भएको विवरण नै नहेरी किशोरसँग धरौटी समेत माग गरिएको छ। पौष 3 गते जिल्ला अदालत कपिलवस्तुमा सत्येन्द्र र नेहा बीच विवाह दर्ता भएको थियो। त्यसको 6 दिनपछि अर्थात् 9 पुसमा जिल्ला अदालत सर्लाहीमा बालविवाहको मुद्दा दर्ता भयो। कतिसम्म भने विवाह दर्ता गरिसकेपछि सुरक्षाका लागि जिल्ला प्रशासन कार्यालय सर्लाहीमा समेत युवकले उजुरी दर्ता गराएका थिए। यस्तो उजुरी प्रशासन कार्यालय प्रहरीमा पठाउनु पर्नेमा तर प्रहरीले उल्टो बालविवाहको मुद्दा दायर गरिदिन्छ। उक्त मुद्दामा 16 पुसमा सत्येन्द्रलाई पक्राउ गरी 18 पुसमा अदालतमा पेश गरिएको छ र 30,000 धरौटी माग गरिएको छ। जिल्ला अदालतले समेत अर्को अदालतमा भएको विवाह दर्ताको विवरण नझिकाई एकहोरो प्रक्रियामा बढाउनुले न्यायालयको दृष्टिकोण र प्रशासनको व्यवहारले संविधानमाथि आक्रमण गर्दै संविधानको धज्जी उडाउने र समाज बिथोल्ने काम गरेको छ। सभामुख महोदय, जातीय विभेद र छुवाछुतको अन्त्य गरिएको छ। अन्तर्जातीय विवाहका कारण हुने हिंसा, दबाव र सामाजिक बहिष्कारको विरुद्ध कानुनी कारबाहीको प्रावधान छ। छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 अनुसार अन्तर्जातीय विवाहका कारण हुने भेदभाव गर्ने व्यक्तिलाई कारबाही र जरिमानाको व्यवस्था गरिएको छ। तर व्यवहारमा ठिक उल्टो भएको छ। अन्तर्जातीय विवाह गर्नेलाई राज्यले लखेटी लखेटी दण्ड गर्ने, छुटाउने गरेको पाइन्छ। त्यसले यस घटनामा संलग्नहरूलाई कानुनी कारबाही गर्दै सत्येन्द्र र न्यायको जोडीलाई स्वतन्त्रपूर्वक बाँच्ने वातावरण सिर्जना गरिदिनु हुन म सभामुख मार्फत।
नेपालखबर.com।